हामी अहिले बिहानको करिब अब 9 बज्न लागिरहेको छ, 9 बजेर 6 मिनट गएको छ। हामी ठिमोरा रिसोर्टमा आइरहेका छौँ। हाम्रा यो भारतको वृन्दावनदेखिबाट हाम्री परमपूज्य नातिनी सुश्री राधिका पाण्डे हाम्रो नातिनीलाई यहाँ भेट्नको लागि हामी यहाँ ठिमुरा रिसोर्टमा आएका छौँ। किनभने दिउँसो एकदमै व्यस्तता हुन्छ नातिनीको, हामीले भेट्न पाइँदैन र नातिनी आफ्नो तयारीतर्फ उता अर्को रुममा छन्। त्यही समयमा हामीले यहाँ कफी पियौँ। कफी पिएर मेरो वृन्दावनदेखिबाट आएकी मेरो छोरी, मेरो पूजनीय दाजु प्रेम प्रसाद उपाध्याय को कनिष्ठ सुपुत्री, मेरो दाजुको छोरी यानि मेरै छोरी गौरी पाण्डेसँग यो कफी गफ हामी यहाँ गर्न गइरहेका छौँ। छोरी, कति दिन भयो वृन्दावनबाट यता आएको?
राधे राधे। वृन्दावन यहाँ आएको 3 दिन भइसक्यो।
ए, हजुरको धनगढीमा कार्यक्रम थियो होइन?
हजुर हजुर, त्यहाँदेखि यहाँ आएको देवघाट।
हजुर, धनगढीदेखिबाट अनि छोरी, अनि त्यसपछि लाएर नातिनीको तयारी हुँदैछ।
हजुर,
अहिले नातिनी के गर्दैछन् अहिले?
अहिले पढाइ गर्दैछिन् उता पल्लो कोठामा।
हजुर हजुर। अनि नातिनीको पढाइ गरिसकेपछि अनि तयारी गरेर हामी कति बजे पुग्छौँ अनि त्यो त्रिवेणी धाममा हामी महोत्सव लागेको जुन धाम छ, पण्डाल भन्छ नि, व्यासपीठमा कति बजे पुऱ्याउने त्यहाँ?
11 बजीतिर 11। हजुर हजुर हजुर, 1 बजीदेखि हुन्छ सुरु त। यहाँदेखि हामी 11 बजे निस्किन्छौँ प्रसाद पाएर, अनि 1 बजे त्यहाँ मञ्चमा गइन्छ।
हजुर। अनि त्यो मञ्चमा कार्यक्रम कति बजेसम्म हुन्छ?
1 बजीबाट लिएर 4 बजीसम्म।
4 बजेसम्म हुन्छ। अनि त्यसपछि सिधै यहाँ आइन्छ होइन, भोजन गरेर आइन्छ।
हजुर, भोजन गरेर फेरि यहीँ आइन्छ।
अनि त्यसपछि नातिनीले के गर्छ नि आइसकेपछि?
त्यहाँपछि त एकछिन आराम विश्राम पनि गर्न जरुरी छ, विश्राम गर्छिन्। त्यहाँपछि फेरि भोलिपल्ट बिहान मर्निङमा फेरि पढाइको सुरु गर्छ।
अब हाम्रो नातिनी 8 वर्ष पुरा भएर 9 वर्ष लागेकी छन् होइन?
होइन, 9 पुरा भएर 10 लाग्दैछ।
9 पुरा भएर 10मा लागेकी छन्।
हजुर,
अनि यो उनको एउटा बालापन पनि हो, खेल्ने उमेर पनि हो। अरू उनका दौतेरीहरू कोही अब खेलिरहेका छन्, डुलिरहेका छन्, हिँडिरहेका छन्। उनी खालि अब यो किताबी कुराहरू मात्रै पढ्ने, अध्ययन गर्ने गर्दाखेरि उनलाई त्यस्तो बोर फिलिङ हुन्छ कि हुँदैन छोरी उनलाई?
कोही उसलाई भर त होइन, यो पढ्दाखेरि त केटाकेटीलाई त अब पढ भने पढ्ने हुन् होइन, खेल्न मन लागेको त खेल्न त मन लाग्छ, ऊ पनि बच्ची नै हुन्। तर यो पढ्दा पढ्दा उसको यो पढाइभन्दा पनि पढाइको खेलको साथसाथ उसको पढाइ पनि हुँदैछ कि, खेलको साथमा उसले पढ्ने पनि गर्छिन् र समयमा हामीले उनलाई खेल्ने पनि समय दिएका छौँ।
हजुर हजुर। अब सुरुको दिन म पनि त्यहाँ गएको थिएँ, डोलीमा चढाएर बाजागाजासहित त्यहाँ पण्डाल भन्दो रहेछ, पण्डालभित्र ल्याएर व्यासपीठमा लगेर राखे। देवी प्रतिभाजीको विदाई र अनि हाम्रो नातिनी परम पूज्य हाम्रो सुश्री राधिका पाण्डेको त्यहाँ स्वागत थियो। त्यसै दिन म पुगेको थिएँ। एकातिर हर्ष पनि थियो भने एकातिर सबै एकदमै भावुक भएका थिए देवी प्रतिभाजीलाई विदाई गर्दाखेरि। र अनि देवी प्रतिभाजीले पनि गाला सुमसुमाउँदै त्यो व्यासपीठ अनि हस्तान्तरण गरेर हाम्रो नातिनीलाई सुश्री राधिका पाण्डेलाई छोडेर उहाँ विदाई भएर जानुभयो। र तुरुन्तै उहाँले फेरि अनि त्यहाँ भागवतहरू त्यो प्रवचनहरू सुरु गर्नुभयो र सुरुवातको त्यो संस्कृतमा आफ्नो परिचय यो देवघाटको संस्कृतमा व्याख्या गर्दाखेरि हामीलाई पनि, हामी हजुरबाको नाताले हामीलाई पनि यस्तो आत्मगौरव भयो, हामी एकदम गौरवान्वित भयौँ, एकदमै खुसी लाग्यो। यस्तो यो शक्ति यो कहाँबाट आयो, कसरी यस्तो भयो होला छोरी, के लाग्छ तपाईँलाई? अनि यो
यो त अब सबैको आशीर्वाद होइन, माउलीको आशीर्वाद पनि भन्नु पर्यो। सबैको आशीर्वाद र मायाले नै भएको यो त, गुरुजनको आशीर्वाद, भगवान्को कृपाले। अनि घरमा नै हाम्रो संस्कृत वातावरण पनि हुनको कारणले पनि उनको त्यो रुचि पनि बढ्दै गएर उनले समर्थ पनि भइन् बोल्नमा।
सानैमा कस्तो थिइन् छोरी हाम्रो नातिनी?
र
सानैमा खास उनी कति महिनामा जन्मेकी हुन्? कोही 7 महिनामा जन्मेका, जस्तै पृथ्वीनारायण शाह 9 महिनामै हो, जनरली अरू सरह नै हो जन्मेको।
होइन, जन्मेको त त्यही 9 महिनामै हो। हजुर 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 हजुर,
कोही भन्छ नि पृथ्वीनारायण शाह 7 महिनामा जन्मेर यस्तो नेपालको एकीकरणको थालनी गरे भन्ने गरिन्छ, कोही के छ 9 महिनामै हो जन्मेको।
हुन्छ हुन्छ, होइन त्यस्तो होइन, 9 महिनामै जन्मेको। हजुर,
र कोही हुन्छ जन्मिसकेपछि सानो अब शिशु अवस्थामा पनि रातभरि रुने कराउने के गर्ने दुःख दिने त्यस्तो टाइपको हुन्छ भने कोही एकदमै ज्ञानी हुन्छन्।
चञ्चलता त चञ्चलतै थिइन् सानीमा, कृष्ण जस्तो चञ्चलता हुनुहुन्थ्यो नि जस्तो वृन्दावनमा, तिनी पनि त्यस्तै नै थिइन्।
चञ्चल थिइन् सानोमा नि। हो हजुर हजुर।
र उनी जब गर्भमा थिइन् मेरो, तब मैले पनि भागवत सुन्न भनेर म जान्थेँ। 6 महिनासम्म म पनि त्यो सुनिरहन्थेँ।
ए हजुर हजुर।
त्यो भन्छन् कि गर्भमा हुँदाखेरि त्यो भगवान्को केही सुन्दाखेरि पनि त्यो बच्चा पनि त्यस्तै नै हुन्छ भन्दा त्यस्तै नै सायद मैले प्रमाण पनि पाएँ।
अभिमन्युले पनि गर्भमै धेरै कुरा सिकेका थिए भनेर हामी कथाहरू सुन्छौँ नि।
हजुर हजुर, त्यसरी प्रमाण पनि भयो जस्तो मलाई लाग्छ।
अनि अनि यो भोजनहरू, सात्विक भोजनहरू ती कुराहरूले पनि होइन हेर्नुहोस्
हजुर हजुर, हो, त्यसले गर्दाखेरि पनि जस्तो मलाई लाग्छ कि त्यो प्रमाणित हो।
हो। अनि अब अहिले अनि हाम्रो नातिनी उनलाई खानपान उनले के खान्छन्? बिहान उठेपछि उनले के खान्छन् अनि बेलुकासम्म?
बिहान उठेर त पहिला त अब उनको दिनचर्या त बिहान उठ्छिन् र पहिला हात खुट्टाहरू मुखहरू धोएर रियाज गर्न बस्छिन्, हार्मोनियम पनि बजाउँछिन्, हजुर, भजनको तयारी गर्छिन् कमसेकम 1-2 घन्टा बसेर निरन्तर।
ए, हार्मोनियम पनि बजाउँछिन्?
अनि त्यहाँपछि नुहाइधुवाइ गर्ने, सेवा गर्ने भगवान्को, र अनि के अरे जप गर्छिन्, जपमाला भनेर हामीले दीक्षित लिएको छ र उनको जपमाला गर्छिन् उनले। अनि त्यहाँपछि पढ्न जान्छिन्, भागवत पढ्न जान्छिन्, रामायण पढ्न जान्छिन्।
अनि बेलुका उनी बेलुका के खान्छन्? बढी भात खान्छन् कि रोटी खान्छन्?
नै रोटी नै चल्छ धेरै जसो।
ए, रोटी चल्छ धेरै जसो। ए, फलफुलहरू कमै चिसोले।
फलफुल त अरू कमै खान्छ, तर रोटी सब्जी यो सबै नर्मल।
छोरी, अनि यो उनले यतातिर यो संस्कृत शिक्षाहरू त पढेकी छन्, अनि यो अब त्यहाँको भारत सरकारबाट मान्यता प्राप्त उत्तर प्रदेश सरकारले मान्यता दिएर खोलेका त्यहाँ विद्यालयहरू पनि होला नि, त्यो औपचारिक शिक्षा उनले लिएकी छन् कि कति कक्षामा पढ्छिन् उतातिर? अनि यो
पढ्न चाहिँ 5मा पढ्छिन्।
5मा पढ्छिन्।
हजुर, स्कुल त गएको छैन, एडमिसन मात्रै गरिएको छ र एक्जाम मात्रै दिन जान्छिन् उनी त्यहाँ।
मैले एउटा युट्युब च्यानलमा मैले सुनेको थिएँ, मैले इन्टरभ्यू पनि हेरेको थिएँ नातिनी सुश्री अनुराधा पाण्डेको, अनि घरमै होम ट्युसन 2 घन्टा बोलाएर पढाइन्छ भन्ने पनि कुरो थियो।
हजुर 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 हजुर, त्यही, हजुर घरमै हजुर हजुर।
घरमै पढ्छिन्, परीक्षा दिन जान्छिन् अनि यो। ए, अनि त्यहाँको उहाँ उनको गुरुहरू, अब यहाँ हामी सर भन्छौँ, सर गुरुहरूले के भन्छन् उनको बारेमा? अनि यो कोही त हुन्छ नि विद्यालयमा आएर हाजिर छैन, हाजिर पुगेन, नआएर भन्ने त्यस्तो।
होइन, त्यस्तो त पहिले हामीले सूचना गरेको हुन्छ, नानीको यस्तो यस्तो अध्ययन छ, यस्तो पढ्दैछिन् र अहिले एटेन्डेन्स हुन पाउँदिनन् स्कुलमा, केवल एक्जाम दिन आउँदाखेरि पनि उसमा पनि रिजल्ट उनले राम्रै गरेकी हुन्छन् र बोलाएर अगाडि नै माने ऊ स्कुल नआउँदाखेरि पनि उसले यति राम्रो रिजल्ट गरेकी छन् भनेर पनि हौसला दिनुहुन्छ अझै गुरुजनहरूले, खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर। ए, खुसी हुनुहुन्छ आफ्नो विद्यालय आफ्नो गुरुकुलमको पनि प्रतिष्ठा झन् बढेको सरहरूलाई उहाँहरूलाई पनि गुरुहरूलाई महसुस हुन्छ अनि।
हजुर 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 हजुर।
ए, अनि आफ्नो पुर्ख्यौली घर अब हाम्रो छोरीको गुल्मी हो, गुल्मी नातिनी पुगेकी छन् कि छैनन् नि?
त्यहाँ पनि कथा भएको हो नि।
कथा भएको हो।
हजुर,
हजुर हजुर। मावली गाउँ त पुगेकी छैनन्।
कोही छैन।
ल, स्मरण रहोस्, फलेवास नगरपालिका, पर्वत जिल्लाको फलेवास नगरपालिका वडा नम्बर 5 मा अवस्थित अत्यन्तै रमणीय गाउँ, पुरा जङ्गलहरूको बिचमा, जसरी यो ठिमुरा रिसोर्ट छ योभन्दा पनि अझ रमाइलो त्यो वन जङ्गलको बिचमा हाम्रो गाउँ छ चितिपानी गाउँ। त्यहाँ पनि हाम्रो नातिनीलाई छिटै नै लिएर आउने एउटा योजना बनाउनको लागि, अब त्यहाँ त जनसङ्ख्या छैन, धेरै मान्छेहरू सब विस्थापित भइरहेका छन्, गाउँ खाली हुँदैछ, अब 2-4 घरभन्दा छैनन्। अब यस्तो ठुलो सप्ताह महायज्ञ लगाउन त हामीलाई त्यहाँ अलि सम्भव पनि छैन, त्यही पनि एउटा घुम्ने हिसाबले त्यहाँ आउनको लागि पनि मैले छोरीलाई लिएर आउनको लागि पनि यसै मेरो युट्युब च्यानल मार्फत मैले रिक्वेस्ट गर्छु, हजुरलाई अनुरोध गर्छु, के भन्नुहुन्छ अनि?
धन्यवाद। त्यसको लागि मौका मिल्दा हामी अवश्य नै आउनेछु र छोरीलाई पनि सबै देखाउने पनि छु, हजुरबाको घर कहाँ हो, माउली कहाँ हो, सबै चिन्न पनि पर्छ। र हामी अवश्य आउने पनि छौँ।
अनि कतिको झगडा गर्ने, रिसाउने, आफ्नो आमा बाबु त एकदम नजिकको, यो भएन मलाई त्यो भएन भन्ने त्यस्तो बालापनमा देखाउने त्यस्तो व्यवहारहरू छैन?
त्यस्तो छैन, छैन त्यस्तो, यस्तो छैन,
त्यस्तो छैन, एकदमै ज्ञानी है, अनुहारै हेर्दाखेरि पनि एकदमै माया लाग्दो ज्ञानी होइन, कहिले रिस नउठ्ने होइन, त्यस्तो छ नानी हो।
त्यस्तो छैन।
ए, अब बिहान अनि उठाइदिनुपर्छ कि आफै उठ्छिन्?
उठाउन त अब बच्चा हुन्, उठाउन त पऱ्यो।
बच्चा हुन्, निद्रा बढी नै हुन्छ होइन,
हजुर हजुर। तर टाइम छ उनको सुत्ने, 8 बजे सुत्नै पर्छ भने 8 बजे हामीले उनलाई सुताउँछौँ।
यसो सुताउँछन्।
बिहान 5 बजे उठ्नै पर्छ भने 5 बजे उठाउने हो।
अब मैले एकदमै हामी आभार छौँ, म मात्र नभएर 3 करोड नेपाली जनता हाम्रो ईश्वर कृष्ण महाराजजीप्रति हामी आभारी छौँ। बुढेसकालमा पहिला गरिब भनेर वृद्धाश्रममा राख्थ्यो भने अहिले धनी धनी, अब यो मेरो उमेरमा अहिले त के हुन्छ, हामीलाई गर्व लाग्छ, ए मेरो छोराछोरी अस्ट्रेलिया छ, मेरो छोराछोरी क्यानाडा छ, अमेरिका छ, तर उनीहरू जब यो एज घट्दै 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 जान्छ उनीहरूलाई पनि आउन सम्भव हुँदैन, उनीहरूले पनि आफ्नो दिनचर्याको लागि आफ्नो उहाँ जीवन व्यतीत गर्नको लागि सङ्घर्ष गरिरहनु पर्छ। कति वृद्धहरू एकदम अलपत्र पर्ने त्यस्तो अवस्थामा परेकालाई त्यहाँ राख्नको लागि 365 कोठाको माता पिता सेवा आश्रम त्यहाँ खडा गर्दै हुनुहुन्छ, करोडौँ रुपियाँको त्यहाँ राम मन्दिर उहाँ निर्माण गर्दै हुनुहुन्छ। त्यसमा पनि केही इँटा थप्नको लागि त्यसको सहयोगार्थ पनि हाम्रो नातिनी यहाँ आउनुभएको हो। यो पनि स्मरण रहोस्, यो देवघाट धाममा ईश्वर कृष्ण महाराजजीको निमन्त्रणलाई स्वीकारेर उहाँ आउनुभएको हो। र हाम्रो छोरीलाई कस्तो लाग्छ त्यो त्यहाँ त्यो मातापिता सेवा आश्रम त्यहाँ निर्माण भइरहेको छ, त्यहाँ मन्दिर निर्माण भइरहेको छ, त्यहाँ आफूले जन्माएको 10 महिना पेटमा राखेर जन्माएको छोरीले पनि यत्रो नेपालीहरूको लागि यहाँ मद्दत गर्दैछन्, सहयोग गर्दैछन् भन्ने कस्तो लाग्छ तपाईँलाई यो अनुभव, फिलिङ?
आनन्द त धेरै नै आउँदो रहेछ। अब एकदम खुसी लागेछ होइन यहाँ आएर। पहिला पनि म आएकी हुँ देवघर त, नानीले एकचोटि दिप टेलिभिजनमा पनि प्रवचन गरेको थियौँ, हिन्दीबाट गरेको थियौँ। त्यति बेला समर्थ थिएन उनको नेपाली बोल्न, अहिले बल्ल उनले बोल्न थालेछिन्। र यहाँ उहाँ पूज्य गुरुजी महाराजजी जो हुनुहुन्छ, ईश्वर कृष्ण महाराजजी, उहाँको सङ्कल्पलाई पुरा गर्ने भन्ने हाम्रो उद्देश्य र उहाँको कार्य सफल होस् भन्ने यही कामना गर्दछु।
त्यही कामना गर्दै व्यवहारिक रूपले सपोर्ट गर्नको लागि पनि हामी यहाँ व्यस्तताका बावजुद पनि यहाँ आइएको छ होइन छोरी?
हजुर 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 हजुर,
एकदम त्यहाँ गएर हेर्दाखेरि त हामीलाई आनन्द लाग्छ होइन, वृद्ध बुवा आमाहरू सबै
आनन्द छ। यो एउटा ठुलो धर्म गर्दै हुनुहुन्छ उहाँ चाहिँ।
एकदम। कुनै कुनै नेपालीहरू यस्तो जन्मिन्छन्, बिरले जन्मिन्छन्, सबैले त्यस्तो गर्न सक्दैनन्। उहाँले ठुलो कामहरू यहाँ गर्न थाल्नुभएको छ।
एउटा बाबाआमालाई जन्माउनु के अरे पाल्नुभन्दा ठुलो हुन्छ। उहाँले त अब 365 मातालाई राख्ने भन्ने कुरो त सामान्य भएन।
अब हाम्रो काठमाडौँको पशुपति को कोटिहोममा पनि हाम्रो नातिनी परम पूज्य सुश्री अनुराधा पाण्डेयजी, हाम्रो नातिनी त्यहाँ पनि आउनुभएको थियो र यहाँ पनि लिएर आउनुभयो।
हजुर,
उहाँलाई चिनाउनमा, उहाँको अब यो विद्वताहरू सबैको अगाडि पस्किन एकदमै मद्दत गर्नको लागि पनि हाम्रो ईश्वर कृष्ण महाराजजीले धेरै सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी हाम्रो फ्यामिली, हाम्रो मावली पक्षको हाम्रो परिवार सम्पूर्णको तर्फबाट पनि उहाँलाई हामी हार्दिक प्रणाम नमन गर्न चाहन्छौँ। र मेरो यो युट्युब च्यानल हेरिरहनु भएको यो सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ मेरो छोरी गौरी पौडेल पाण्ड्याजी? अनि त्यही धाममा आउनुहोस् होइन, धाममा आउनुहोस् 16 गतेसम्म
धाममा आउने अब
सक्दो दान पुण्य पनि गर्नुहोस् हजुरहरूले।
दान पुण्य गर्ने।
16 गतेसम्म हाम्रो नातिनी रहनुहुन्छ त्यहाँ होइन, कार्यक्रम छ।
हजुर हजुर, 16 गतेसम्म कार्यक्रम छ,
त्यो कार्यक्रममा पनि केही नभए पनि सकिन्छ दान पुण्य गर्नुहोस्, नसके पनि आएर कमसेकम सुनिदिनुहोस्, आएर सामेल भइदिनुहोस्, सुनिदिनुहोस्।
सामेल भइदिनु।
त्यही नै हो मेरो छोरीले भन्न चाहेको होइन।
हजुर,
ल हस्, यो एकदम आफ्नो व्यस्तताका बावजुद पनि बिहानको समय तयारी गर्नुपर्ने छ, फेरि त्यहाँ पण्डालमा व्यासपीठमा पुर्याउनु पर्ने छ हाम्रो नातिनीलाई। त्यसको बावजुद पनि दुई चार कुराहरू जिज्ञासाहरू यहाँ नि राखिदिनु भयो, बताइदिनु भयो। मेरो छोरी गौरी पौडेल पाण्डेजीलाई म एकदम धेरै धेरै म धन्यवाद, मेरो छोरीलाई म आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते, प्रणाम, राधे राधे।
राधे राधे।
अनि हाम्रो छोरीहरू भारतको वृन्दावनमा बस्ने, अब हामी पनि टाढा, म त हुम्लामा, म चाइनाको बोर्डर तिब्बतको बोर्डर हुम्लामा बस्ने। अब हाम्रो देखभेट पनि छोरीसँग त पहिला मेरो कान्छी छोरी सिलेसा पौडेलको शुभ विवाहमा हाम्रो भेट भएको थियो र ज्वाइँ साहबसँग त अझै पनि हाम्रो भेट हुन सकिरहेको छैन। कुनै दिन मौका मिल्ला, कुनै मौका जुर्ला। अनि ज्वाइँ साहब के गर्नुहुन्छ नानी?
उहाँ टिचर हुनुहुन्छ, व्याकरणाचार्य हुनुहुन्छ उहाँ, गुरु।
व्याकरणाचार्य हुनुहुन्छ होइन, गुरुकुलमा पढाउनुहुन्छ।
हजुर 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 हजुर,
अनि ए कति वर्षदेखि पढाउन थाल्नुभएको?
भयो धेरै वर्ष भयो, 15 वर्ष भयो।
15 वर्ष भयो। ए अब ज्वाइँ साहबसँग पनि हाम्रो भेट वृन्दावनमा होला, हामी वृन्दावनमा हामी भेट्न आउँछौँ कुनै दिन, अनि घुम्दै आउँछौँ।
जरुर आउनुपर्छ दर्शन गर्नको लागि पनि।
आध्यात्मिक एकदम महत्त्वको ठाउँ हो त्यो, त्यहाँ आउँदा नि एकदम शान्ति प्राप्त हुने। ल अब म पनि यो क्याम्पसमा पढाउने, अब लेक्चरर, स्कुलमा पढाउने टिचर भएको नाताले अलिक बढी नै बोल्न मन लाग्ने, अब बढी बोल्यो भनेर पनि मेरो छोराछोरीहरू आलोचना गर्ने गर्छन्, त्यही पनि सोध्न मन पनि लाग्छ। अनि एउटा बढी बोल्नको कारण यस्तो पनि हो, छोरीसँग लामो समयपछि हाम्रो भेट हुन्छ, सधैँ भेट हुने भए यति धेरै कुराहरू आउँदैन थियो, यही हो मौका, अब पछि बोल्न पाइँदैन भनेर धेरै धेरै भित्रबाट गुम्सिएका कुराहरू बाहिर निकाल्न मन लाग्छ।
बाहिर निस्किँदैछ।
अनि यो हाम्रो समाज, अब भारतको समाज कस्तो छ छोरी, त्यहाँ भारतीय वृन्दावनमा तपाईँहरूको समाज कस्तो छ हामीले त्यहाँ अध्ययन गर्न पाएका छैनौँ, केही किताबहरूमा त पढिरहेको मात्रै हो अलिअलि। हाम्रो नेपाली समाज अहिले नै कस्तो छ भन्दाखेरि छोराछोरीलाई एकदमै विभेद गर्ने, ए छोरा छोरा भन्ने, अब छोरीलाई त्यसपछि यो छोरी त हो नि अर्का जान त हो नि, राम्रो शिक्षा दीक्षा यताउतिमा पनि त्यो चासो नदिने, त्यस्तो समाज एकदम एजुकेटेड एकदम शिक्षित वर्गमा पनि छ कि। तर तपाईँलाई एउटा छोरीले नै यस्तो देश विदेशमा चिनाउनु भएको छ, संसारमा तपाईँलाई अब परम पूज्य सुश्री अनुराधा पाण्डेको मम्मी भनेर चिनाउनु भएको छ, यसमा कस्तो लाग्छ छोरी तपाईँलाई? अनि यो यानि हामीलाई पनि चिनाउनु भएको छ।
यो त मान्छेहरू अशिक्षित भएर त्यस्ता कुरा गर्ने हुन् के अरे, छोरा र छोरी भन्ने त त्यस्तो केही छैन।
हजुर हजुर हजुर
छोरा र छोरी भनेर छोरीले पनि तार्न सक्छन् बाबुआमाको नाम रोसन त छोराले पनि गर्छ, छोरीले पनि गर्छन्, भेद त केही भएन नि।
हजुर।
त्यस कारणले मेरो लागि त मेरो दुईटी छोरी छन्, तर पनि मेरो छोरो जतिको तिनले मलाई आजसम्म यत्रो सौभाग्य उनले नै बढाएकी छिन्, मेरो नाम राखेकी छिन्, उनको नामले नै म चिनेकी छु र सबैलाई मैले युट्युबबाट चिन्थेँ भने उनले मलाई साथ साथ दर्शन गराएकी छिन् भने म त छोरीबाटै नै म धेरै नै खुसी छु। छोरी हुनु मेरो गर्व मान्दछु मैले त। दुईटी छोरी छन्, छोरोको पनि मेरो चाहना छैन भन्छु अब चाहिँ। पहिला थियो भने पनि अब छैन।
सानी छोरी पनि यस्तै प्रतिभावान छन् छोरी, कस्ती छन् उनी?
छोरी हजुर उहाँले भजनको तयारी गर्दैछिन् तिनले।
उनको शुभ नाम सानो छोरीको?
उनको अनन्या पाण्डे।
अनन्या पाण्डे।
हजुर हजुर हजुर।
टिकाराम पाण्डे हाम्रो ज्वाइँ साहब, गौरी पाण्डे हाम्रो छोरी। बिचमा भुलेर मैले गौरी पाण्डे मेरो छोरीको दिदी हुनुहुन्छ उहाँ गुवाहाटीमा, राधिका पाण्डे भनेर झुक्किएर मैले उहाँको नाम पनि घरिघरि लिएँ हुम्ला। अब मनमा एउटा माया सम्झना भएको कारणले गर्दाखेरि अब मिलाएर हाम्रो दर्शक महानुभावहरूले मिलाइदिनु होला। उहाँको दिदी हुनुहुन्छ फेरि राधिका पाण्डे पनि, उहाँ नि गौरी पाण्डे नै हो। ल यति भन्दै अहिले फेरि म विश्राम गर्छु। हस्, नमस्ते, जय श्री राधे।
राधे श्याम।
नाति।